Good morning everyone. आज दसैँको आठौँ दिन, अष्टमी चलिरहेछ होइन, अनि माहौल दसैँको छ र पनि यो मौसम हेर्दाखेरि चाहिँ यस्तो गर्मी। अब मन्दिर जानुपर्ने हामी होइन, यी के गर्ने, चस्मा लगाऊ, लुगा घप्प लगाऊ, छोराको हालत यता देखाइदेऊ, यस्तो छ। बुढी आफूलाई पनि एकपल्ट हेर, बुढी पनि झम्लाङ्ग छ है। सो अहिले चाहिँ हामी जाँदैछौँ दन्तकालीतिर। आज भ्लग गर्दै जाउँ, के के हुन्छ, के के देखिन्छ, जाउँ।
आज चाहिँ दसैँको नाइन्थ डे, महानवमी। आज अलिकति साधनहरूको यहाँ पूजा गर्दैछु। त्यस पछाडि चाहिँ हस्बेन्ड फेरि काली माताकोमा जाँदै हुनुहुन्छ। भजन पनि कस्तो राम्रो बजिरहेको छ। सवारी साधनहरूले सधैँ साथ दिइराख्नुहोस्। हाम्रो चाहिँ तराईतिर चाहिँ खासै नवमीमा चाहिँ सवारी साधनको पूजा गरेको देखिँदैन होइन। नर्मली यता चाहिँ हामी प्रायः विश्वकर्मा पूजामा मात्रै सवारी साधनको पूजा गर्छौँ नि त। तर म चाहिँ महानवमीमा पनि सवारी साधनको पूजाहरू गर्ने गर्दछु एभ्री इयर।
ल ओके, गुड मर्निङ। आज विजयादशमी, आज दसैँको दिन है। अनि हामी दसैँको टिकाको दिन चाहिँ सबैभन्दा पहिले हाम्रो कुलदेवता हाम्रो भीमसेन भगवानको पूजा गर्छौँ, बलि दिन्छौँ। अनि त्यसपछि भीमसेन भगवानको प्रसाद ग्रहण गरिसकेपछि मात्रै हामी चाहिँ टिका सुरु गर्छौँ। त्यही भएकोले गर्दा मेरो जेठा दाईको घर यहाँ छ, अनि यहीँ अलिकति यो जमिनमा चाहिँ हामीले भीमसेन थान बनाएको छौँ र अब हामी यहाँ पूजा गर्ने तयारीमा छौँ। ए सबै भीमसेन गुरु यता हुनुहुन्छ हाम्रो जेठा दाई। अनि अब यसरी हामीले यहाँ बनाएको छौँ, यहाँ हामी पूजा गर्छौँ। यो हाम्रो सगुन, मेन सगुन यहाँ छ। अनि यो दुईवटा चढाउँछौँ अनि त्यसपछि बलि दिने काम हुन्छ। सो हाम्रो भीमसेन पूजा चाहिँ समाप्त भइसकेको छ, हामीले बलि पनि दिइसकेको छौँ। सो अब हामी चाहिँ प्रसाद ग्रहण गर्छौँ अनि त्यसपछि चाहिँ हामी टिकाको लागि रेडी हुन्छौँ।
Dashain everyone. Finally आज चाहिँ दसैँको टिकाको दिन। मैले चाहिँ अल सेटअप गरिसकेँ यहाँ टिकाको लागि। यस्तो भएको छ मेरो टिकाको सेटअपहरू चाहिँ अल सेटअप भइसक्यो। हस्बेन्ड चाहिँ भीमसेन पूजाको लागि जानुभएको, अहिलेसम्म आइपुग्नु भएको छैन। माथि टिकाहरू पनि सबै रेडी भइसकेको छ। सक्यो पूजा?
सक्यो।
कति टाइम लागेको हौ?
सुरु भएकै थिएन।
Thank you. ठ्याक्क अब दसैँको चाहिँ साइत भयो, 11:52 भएको छ। सो साइत चाहिँ म पहिला मेरो इन्ट्रान्स डोरमा चाहिँ शुभ साइत गर्दैछु। माथि मैले गोबर र कोइन लगाइदिइसकेँ। अब म टिका र जमरा लगाएपछि बल्ल हाम्रो स्टार्ट हुन्छ।
के गर्दैछौ छोरा तिमी? ओ my God, पैसा काउन्ट गर्न थालिसक्यो तिमीले?
400 छ।
400 छ?
Only four.
ला, 400 मात्रै हालिसकेछ। बाफ्रे, के गर्ने यो छोरा पैसा अब? भन्नुहोस् त।
1, 2, 3, 4.
4।
4 plus 4 make
800। ल, केमा हाल्ने अब? के गर्ने यो पैसा छोरा?
पैसा यहाँ हाल्ने। ए, मेरो त छ। मम्मी, मैले $100 यहाँ हालेँ।
ल हो, डलर क्या, उसको त मुखैमा सबै चिज डलर मात्रै हुन्छ क्या। ल, भयो।
त्यसो न, बुढो।
ए बुढो, उसको पनि बुढो म त अब त।
हेलो, हाम्रो चाहिँ घरको टिका सकिसक्यो। अब हामी जाँदैछौँ हाम्रो ठुलो घर। ठुलो घर भनेको घर ठुलो होइन, हाम्रो फ्यामिलीको सबभन्दा ठुलो दाई, जेठा दाईकोमा हामी टिका लाउन जाँदैछौँ। खाएर भाँडा मस्काइसकेँ। अब दाईकोमा जानुको लागि रेडी भएर झरिराखेको। मेरो श्रीमानको कार्यक्रम देखाउँछु ल। भएन ड्रेस त्यो?
ए, त्यो मन परेन, दौरा लाउँछु म।
अनि उही नेवारे भनेर नेवारी ड्रेस लाउनु भएको होइन त?
नेवार त नेवारै हो त नि, कसले के गर्छ?
नेवारी ड्रेस।
होइन, मलाई अहिलेको अहिले यो दौरा लाउनु मन लाग्यो क्या, नयाँ लगाएकै छुइनँ क्या मैले, यो दौरा लगाइदिन्छु।
बिहा होइन त। अनि यो अलिकति खुम्चिनु मिल्दैन?
कहाँ दसैँमा खुम्चेर हुन्छ भने? ठिक्क हुनु परेन।
घरमा छिटो गर्छ।
ल ल, म आइहालेँ ल।
लुगा मन हामी रेडी भएर बसेको बसेको, लुगा मन नपरेपछि मान्छेको यस्तो हुँदो रहेछ ल।
रेडी हौ न, म आइहालेँ त। त्यो छड्केतिर एकदम यो बिहामा अनि ऊ के अरे अर्को तिजमा लाउने भन्दा ठुलो।
के अरे, कानो गोरुलाई औँसी न पुण्य भन्छ नि, त्यही हो क्या।
हाम्रोमा प्रायः जसो बिहा हतपत केटाहरूको हुँदै हुँदैन। दुई जोडी दौरा सुरुवाल र सिलाए बिहै कसैको हुँदैन।
सुमनको आउला र बिहा गरौँला भनेको खोइ।
म थाकेँ।
ल सुमन अङ्कल एकदम थाकिसक्नु भएर यो चाहिँ स्पेसली म्यासेज फर you, छिटो छिटो आएर बिहा गर्नु पर्यो। मेरो छड्के पनि यहाँ भाँचिनु थालिसक्यो, साडी किनिदिनु पर्यो आन्टीलाई।
ल गाइस, फाइनली ड्रेस चेन्ज, दौरा।
10 जोडी किनेको छ, लाउने कहिले होइन।
बुढो भइएको छ, अब माहौल त्यस्तै छ, मलाई पनि प्याट्टै कसैले मन्दिर बनाइदिइहालेको भए त म पनि लाउँदै
अनि म यस्तो गर्छु।
आम्मामामा। ल, बलिरहेको छु म, बलिरहेको छु। ल हेर प्यारी, ल।
ल, आमा।
ल हेर त।
यो अब चाहिँ हामी जाँदैछौँ दाइको घर टिका लाउन। आज चाहिँ मौसमले यस्तो दामी साथ दिएछ है, शीतल छ क्या।
हजुरको हस्बेन्ड चाहिँ नि ब्याङ्क म्यानेजर जस्तै।
ब्याङ्क म्यानेजर जस्तै।
ओ हस्बेन्ड, हजुर चाहिँ ब्याङ्क म्यानेजर जस्तै भइसक्यो त। आमामामामामामामामा, चस्मा पनि आमामामामामामा।
Real rich man, rich man, rich man, guys.
Oh my God.
Rich man त्यस्तो लाग्छ त।
बा, त यो चाहिँ यस्तो छ नि त। छोरा बाबु हट त्यहाँ, हट हट।
आमा बले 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 ससुराली जाँदा पनि यस्तो बनिनुहुन्न त।
ससुराल होइन दाइको।
आमामामा, एउटा मन्त्री त पड्काउनुहुन्छ। जाँदैछौँ दाईको घर।
Hey, rich man, can you give me a Bugatti?
यहाँ अरू बेला केटीहरूको ढिलो हुन्छ, एकदम मेकअप हुन्छ भनेको आज मेरो बुढोले
I mean, can you give me a mansion?
मामु बाबुले म रिच म्यान रे, अनि ए rich man can you give me Bugatti, can you give me mansion रे। You know mansion?
I don't know.
Mansion क्या एउटा ठुलो white building.
बा स्टार्ट भयो, Start भयो।
Oh my God. Finally हामी चाहिँ स्कुटीमा चढिसक्यौँ, जाँदैछौँ दाईको घरमा।
स्टप गर्छ।
के भयो? ल
स्टार्ट भयो बुढोको।
स्टप गर्छ त।
यो के भएको बुढो यो? साइडमा बसिरहेको छ, हेर्नु न।
स्टप गर्छ त भने त ऊ पो साइडमा बसिरह्यो।
हे भाइ,
जाउँ न।
लड्छ छोरा।
यो
अनि जाउँ।
होइन, मामुको साडी भएर हो क्या।
मेरो त साडी भएर पो त के गर्छ यो बच्चाले? झम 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 झम। दामी मौसम। हामी चाहिँ फाइनली दाईको घर आइसक्यौँ। हाम्रो ठुलो घर, घर ठुलो होइन, हाम्रो ठुलो रेस्पेक्टेड दाई हो। घर ठुलो चाहिँ देखाएको होइन।
हाम्रो जेठा दाइको घर हाम्रो लागि ठुलै घर हो, मूल घरै भनौँ। बा त के बिरक्केरै बसिरहेको छ।
यो कान्छा भएर जन्मिनु पर्ने छ हुन त आज।
किन भाइ न लुगा लगाएर पनि भर्खर काट्दैछस् हौ?
यो नभ्याएको लटको हो।
ल अहिले हामी ठ्याक्कै हाम्रो जेठा दाइको घरमा आएको छौँ। ल यता फोटो खतरा भइरहेछ।
यहाँ चाहिँ फर्स्ट लट दाईहरू आइसक्नु भएको छ। मेरो चारजना हस्बेन्ड समेत मेरो तिनजना दाईहरू हुनुहुन्छ उहाँहरू चाहिँ। अनि यहाँ रोशन पनि भ्लगमा बिजी छ। हाम्रो चाहिँ होल फ्यामिली भ्लगर छौँ कि। अनि यहाँ दिदी र बुहारी चाहिँ एकदम किचनमा बिजी बिजी, बुहारी वासिङ पोट्स। यहाँ दिदी चाहिँ रोस्ट बनाउँदै हुनुहुन्छ। दिदी
ए दसैँ सबैले खुवाउनु पर्यो, बहिनीहरूले खुवाउनु पर्यो नि त दसैँमा, के गर्नु।
म चाहिँ दाईहरूको फोटो खिच्दैछु। यहाँ चाहिँ मेरो दाईहरू, अब उहाँहरूको फोटो खिच्दैछु म।